को मान्छे गाइज। सुन मान्छे हो। आज सुन मान्छे देखियो है गाइज। आज हामी पशुपति आइरहेको गाइज, पशुपति। आज पशुपति चाहिँ यसो दर्शन गरौँ भनेर। फोटो खिचौँ न त। ल, आज दाजुभाइ, भाइ यता आइज। दाजुभाइहरू टक्क लाएर हामी चाहिँ पशुपतिको दर्शन गर्न आउँदै। अब किन दाइ कहाँ जानुभयो? छन् दाइ? म त पुरा भ्लगर हो नि त आज। तपाईँलाई थाहा छ? म त पुरा भ्लगर हो नि आज। त्यो हजुर हेर्दै हेर्नु आएन। मेरो संस्कार संस्कृतिको बारेमा राखेको सबै त्यहाँ। उहाँ के अरे दिव्यांश 34 हो कि कति हो कि मेरो त्यस्तो थाहा छैन। ल हेर्नुहोस्, हाम्रो पशुपतिनाथ भनेको विश्वमा के सम्पदा सूचीमा आएको छ यो? मान्छेको एकदमै भिड छ यहाँ। आज शनिबार, मान्छेहरू सबै दर्शन गर्न आएको छ है। दाइ, के छ भन्नुलाई ल भन्नुहोस्, भन्नु न के।
मैले
पशुपतिनाथमा आउनु भएको छ।
पशुपतिको दर्शन गर्न आइएछ।
फुल प्रसादहरू पनि चाहिन्छ भाइ तपाईँहरूलाई?
ल, मेरो भाइलाई पनि भेटिएछ आज चाहिँ है। ठ्याक्क कतिमा भेटेँ भाइ तँलाई? यो काठमाडौँमै बस्छ क्या यो चाहिँ। त्यही भएर यसो दाजुभाइ भेट भएको आज। सबै गरिदिउँ न, तर सधैँ भेटिने कुरो होइन। नत्र म त्यस्तो साह्रो त्यस पक्षमा पनि होइन फेरि। त्यो व्यक्तिगत जान पैसा हो कि। यता।
हामीले अगरबत्ती नै किन्ने भनेर सोचे।
अगरबत्ती त त्यही बाहिर होला नि किन्नु।
अगरबत्ती लिने, त्यता छिरेर यता भित्र यसो एक दुई ठाउँ अगरबत्ती बाल्ने हिँड्ने।
छिरौँ न यहाँ आएपछि त दाइ। बरु यसो यसो दाइ। कता?
अगाडि छ जुत्ता सुत्ता राख्ने।
वाह, यो पशुपति परिसर क्षेत्र। यो के हो दाइ, यसलाई के भन्छ यसलाई? रथ है यो। ए, दामी छ। ओहो, लाइन त बबाल छ त ऊ। त्यो लाइनै हो। हँ?
पूजा गर्ने लाइन हो कि? शनिबार त हरियो हुन्छ कि?
भित्र गएको गएन जस्तो, दिउँसो त खाली हुन्छ होला नि।
दिउँसो चाहिँ खाली हुन्छ, बिहान त हुन्छ।
अँ?
बिहान त हुन्छ। अगरबत्ती जलाउने हिँड्ने होला नि। त्यो त पूजा गर्ने लाइन हो कि?
ए। गाइस, काठमाडौँ ल्याएर सिउँडीको बुट्टा अब फुल फुलाएर रहेछ यहाँ। यसो अनुसन्धान गर्नु होला, यो साँच्चै फुल हो कि के होला? हामी घुम्न आएको जस्तो भयो। यो मन्दिर, पशुपति मन्दिर क्षेत्र परिसर हामी भित्र छिर्यौँ है। यहाँ त कति कति मान्छे भिड छ। आज पूजा गर्ने भन्दा नि यसो बाहिरबाट मनबाटै यसो पुकारेर फर्किने विचार हो हाम्रो चाहिँ। नत्र मन्दिरसम्म पुग्न सकिएला छैन। आज शनिबार, एकदम धेरै भिडभाड छ। मन्दिर त यता होइन र?
यही त हो मेन मन्दिर। यहीँबाट भित्र हो।
यहाँबाट पाउन्न क्या हो यार, खिच्न नखिचौँ क्या।
चाहिँ पाउनु।
यही हो मन्दिरको मेन ठाउँ है, भित्र किन दिनु होला। ल गाइस, मन्दिरको अगाडि आइएछ। पशुपतिनाथ मन्दिर भनेको विश्वले मान्ने एउटा मन्दिर हो। त्यो भित्र होला कि नपाउने, त्यहाँबाट भित्र
मेन मन्दिरमा पाउन्न कि।
त्यो गेट होइन त्यो। आहा, म त यहाँ आउँदा स्वर्गमा आए जस्तो फिलिङ भइरहेको छ।
फोटो खिच्न पाइन्छ, फोटो खिच्न।
मलाई स्वर्गमा आएको फिलिङ भइरहेको छ, यस्तो आनन्द भइरहेको छ। यहाँ त मान्छे त धेरै छ, हजारौँको सङ्ख्यामा मान्छेहरू। आउनु त आइयो, छिर्न सक्यो भने सक्यो, नसक्यो भने सकियो। पस्यौँ न। हँ? ल, यो चाहिँ मेन गेट हो है। ल, अब हामी भित्र पस्छौँ है। ल, खानुमा।
मेरो गिरी मन लाग्छ।
यहाँ छोडिएको होइन यो बोका, यहाँ छोडिएको बोका होइन यो। हँ? हँ? हो, छोडिएको बोका हो कि। यो फेरि त्यो के अरे, कुन अरे इन्डियन हिरो छ है, के अरे त्यो एउटा कुनमा त्यो माटेर खेल्छ है, त्यस्तै रहेछ यार त्यो। कस्तो।
हँ?
अब बाहिरबाट किनेर लानु त भने पर्छ होला नि त। घर त लानु पऱ्यो घाँसी कुरो।
हजुर, घर लाने।
लानु परेन।
कहिले हो हजुर घर जाने?
अघि लिएर आउनु हुँदैन त्यसो भए त।
हँ?
अघि यहाँबाट।
कहिले हो हजुर घर जाने?
भोलि जाने हो।
भोलि जाने? उहाँहरू भोलि जाने? कति बजे?
भोलि उहाँको 1 बजी छ क्या फ्लाइट।
बिहान दिउँसो? अनि हजुर नाइटमा जाने हो?
नाइटमा जाने हो।
कहाँ म अहिले जान्छु, 10 गते।
बोल्न पाउने र राख्न पाउने, शान्तिपूर्ण आन्दोलनहरू गर्न पाउने पनि उल्लेख हुँदा हुँदा सामान्य एउटा सामाजिक सञ्जालहरूलाई सन्देश गरेको छ।
चाहिँ गुहेश्वरी क्षेत्र हो है।
के छ यार?
त्यहाँ हेरौँ भनेर त्यहाँ उ गरेको।
咱们现在去可以去沟门了。
त्यहाँ पुरा आफ्नो देशबाट आइरहेको छ। बोलेको कि गरेको? यो चाहिँ पशुपति आर्यघाट हो है, होइन? यहाँ मान्छेहरू जलाउने ठाउँ। यस्तै छ, जिन्दगीको लास्ट डेस्टिनेसन भनेको यही होला सायद, यही नै हो। जिन्दगीमा जति सुख दुःख गरे पनि लास्ट डेस्टिनेसन भनेको यही हो। हामी चाहिँ यहाँ आएछौँ, सर हेर्नुहोस्, मनन गर्नुहोस्। पशुपतिनाथको मन्दिर त्यहीँ छ र साइडमा चाहिँ बागमती नदी बगिरहेको छ। यसको किनारामा चाहिँ लासहरू जलाउँदो रहेछ। त्यो लासहरू पनि दिनमा लगभग धेरै लासहरू आउँछ होला नि त। लास त धेरै आउँछ होला यहाँ त। दिनमा त कति आउँछ।
बिहानै।
ल जाऊँ हामी गुहेश्वरीको मन्दिरमा।
लाग्यो।
इन्द्र जात्रा, आज इन्द्र जात्रा भयो नि त।
इन्द्र जात्रा हो। आज इन्द्र जात्रा हो। आज इन्द्र जात्रा हो अरे।
अब निस्किने।
ल गाइस, अब पशुपति दर्शन गरेर फर्क्यौँ हामी चाहिँ। मान्छेको भिड भनेको लास्टै छ।
ट्युसन लगभग यति नै हुन्छ।
घर प्रसाद लैदिनु पर्ने हो नि त भाइ यार। हँ?
ए अलि पूजै गर्नु भएको
हामी यहाँभित्र आएपछि त्यसै सोच्छौँ भने कस्तो मान्छेहरू नेपाल टेक्दाखेरि न त्यो पशुपतिको ऊ टेके भन्छ अरे। हामी त यहाँ पशुपति परिसरभित्र आएर त्यहाँ पुगेर आएको।
यति धेरै भक्तजनहरू तपाईँहरू आउनुभएको छ।
मिठाई लिएर गइदिनु पऱ्यो क्या दाइ, प्रसाद मिठाई के प्रसाद। ओ साउनी ल आउनुहोस् यता। उयो दिनु त, प्रसाद किनिदिनु पऱ्यो हौ एउटा। यो कति पर्ने?
200 रुपियाँ।
हँ? योभन्दा दुई तिनवटा त्यो सानो सानो लानु पर्ला होइन?
यो एउटा सानो लिनु न, त्यो सानो हो त, यो सानो हो त।
100 रुपियाँ।
यो एउटा नि त्यो ध्वजा कतिवटा त्यसमा?
8वटा हुन्छ। पुग्छ?
कतिवटा छ त्यो?
पुस्तकारी दिउँ अहिलेको?
अहिलेको नदिनु, पुस्तकारी 8 पिस हुन्छ? भयो भयो, 8 पिस भए पुग्छ। माथिबाट जाने?
यताबाट जाऊँ न।
काठमाडौँको चहल। क्रस गरिरहेको छौँ तर मेटिएको अवस्था छ। बस हामी यहाँबाट बस पार्क, बस पार्क, बस। दुख्यो। गाइज, उहाँहरू चाहिँ आज नेपाल छोडेर युके जाँदै हुनुहुन्छ। यो बिदाईको लागि चाहिँ सगुन।
होइन, यो आदि नगर्ने भनेर नै।
सबै त जति खान सक्नुहुन्छ खानु।
खाने भने नै। नतर्सिनु भर्खरै। ल, मेरो दिदीलाई उहाँ गएर निरोगी हुने, आनन्दले युके घुम्ने, घरिघरि आउने। बहिनीले आशीर्वाद दिने नि, दिने आउने रहेछ नि कहिले कहिले।
त्यही त नि, म त बल्ल देखेँ आशीर्वाद दिएको बहिनीले।
केही छैन, केही छैन, भइहाल्छ।
यो सगुन खाने चलन छ हाम्रो नेपालमा चाहिँ, यस्तै हो।
दुई बहिनी हो कि उहाँ फेरि।
मैले यो भ्लग स्लग बनाउँछु यसो, त्यही भएर राखिदिन्छु मैले।
म त खाली भयो। ए, खाली भयो अरे, टोपी लगाएर कि? टोपी त त्यहाँ छ कि?
6 महिना वर्ष दिनपछि आइहाल्नुहुन्छ नि। अलग्गै खाने हो त चम्चा जुठो हुन्छ।
तिमीहरूले खाऊ न यो जुठो चाहिँ।
आफ्नो आफ्नो छ।
कहाँ?
बाबुले खान्छ।
ल, यो समाउनु तपाईँ आफै समाउनु।
ल, उहाँ बसेर खानु।
आनन्दले खानु।
धेरै हुन्छ आमा, त्यो धेरै नखानु।
आमा चाहिँ भूपू सैनिकको श्रीमती अरे है। उहाँ चाहिँ।
हजुर कहाँको हो नि?
म चाहिँ पाल्पाको।
ए, हामी म्याग्दीको। हजुर पनि त अब जाँदै हुनुहुन्छ नि त जापानमा।
म होइन, म जानु।
ए, उहाँ हो?
आत्तिने त कुनै होइन।
हजुर नि।
म त फर्किन्छु।
ए, हो र? पुऱ्याउन आउनुभएको?
सेटल हुन टाइम लाग्ला, त्यो छुट्टै कुरा हो, होइन? आत्तिन हुँदैन।
ओके, फर्स्टचोटि जाने
लाग्छ कम्तीमा।
ए, उहाँ फर्स्ट जानु लाग्नु भयो? ल, बधाई छ हजुरहरूलाई।
किन चाहिँ अग्लो मान्छे कि उतार्नु पर्छ?
ल।
ल, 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 ल।
काकालाई पनि, काका पनि, मामा पनि।
दुईटा सानो भएर नि त।
गाडी बोला।
हुन्छ ल, राम्रोसँग जानु होला।
हजुर, हजुर।
म नि फर्किने आज।
ए।
क्षमाले खुरुम्म बोकेर आएको नि। 21 केजी हो त। अनि ताराले खाइदिन्छ होइन, बोकेर आएको।
यो। यहाँको सामान अलिकति ठिकै छ न।
ल, हामी चाहिँ निस्क्यौँ है एयरपोर्टतिर है। ल, हामी निस्केको हो। हामी चाहिँ टक्क अब ट्याक्सीमा बस्दैछौँ है। दाइले पुऱ्याएर आउँछ सबैलाई।
ल, हुन्छ बाबु।
आएको माथि।
कोही हाँसोमा छन्, कोही खुसीमा, कोही रुदनमा, यस्तै छ। कता हाँसो, कता खुसी र कता रोदन, कता बिछोड यही छ। कसको आमा बाबुलाई आफ्नो बच्चाहरू यसरी टाढा पठाउने रहर त कहाँ हुन्छ र? त्यस्तै हो नेपालको अवस्था, बाध्यता। ए, ठिक छ, यहीँबाट हानिदिन्छ, यहीँबाट हानिदिन्छ। ल ल, यहाँबाट भिडियो यत्तिकै छोपिराख्नु, यत्तिकै छोपिराख्नु है।
भिडियो गर्नु भयो?
ल, यो समाइदिनु त दाइ, दाइ जाऊ न। म त्यहाँ लगाइदिन्छु खाना, त्यो बहिनीलाई खाना लगाइदिन्छु कि।
जानु जानु।
ल।
बहिनी निस्क्यौँ क्या।
ल, त्यहीँभित्र भेट्नु, हजुरहरूको सामानहरू धेरै हुनसक्छ, त्यहीँभित्र भेट्दै हुन्छ कि
भित्रै भेटिन्छ। अब हामी जाँदा जाँदा त भेटिहाल्छ त, जोख्दा जोख्दा।
जाऊ जाऊ, अब तिम्रो सामानहरू धेरै हुनसक्छ अहिले फेरि। ल भाइ, ल ल दाइ, ल है। एकछिन। ल।
के हो, एयरपोर्टबाट फर्क्यौँ हामी त अहिले छोडेर।
प्लेन नै फुलो गर्छ है।
हाँ?
त्यसलाई प्लेनै फुलो।
अँ, फुलै हुन्छ एउटै।